नमस्कार दर्शकबिन, आज हामी चाहिँ क्षेत्र नम्बर 5 दमकमा आएका छौँ र यहाँ भनेको घन्टी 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 हल्लिरहेको छ, घन्टी नै भनिरहेका छन् सबैजना। अनि यता केपी ओलीको एमाले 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 नै भनिरहेका छन् सबैजना। र यता राप्रपाको लक्ष्मी सङ्ग्रौला यता राप्रपा नै भनिरहेका छन्। कुन भिडन्त चलिरहेको छ यहाँनिर? अब भिडन्तमा कसको जित होला र कसको जित होला?
अब एउटा भोट चाहिँ राप्रपालाई हाल्नै पर्छ, पहिलेदेखि हाल्दै आएको हो। त्यस पछाडि एउटा भोट चाहिँ घन्टीलाई जान्छ। मेरो तर्फबाट यही हो।
राप्रपा अनि के अरे घन्टीमा हाम्रो भोट दिन्छौँ।
हामी राप्रपालाई नै भोट हाल्छौँ।
म पनि त्यही हो, अब अहिलेसम्म अन्त गएको छैन, अब यो पालि किन चेन्ज गर्नु, राप्रपामै जान्छ।
राप्रपा।
खोयो सर, अब विचार गर्नुपर्छ, अझै छ होइन एक महिना जति।
एक महिना जति छ।
हजुर।
यस अहिलेसम्म चाहिँ कसलाई जान्छ जस्तो मनले खाएको नेता होइन?
अहिलेसम्म त हाम्रो यो स्थानीयको विकास गर्ने केपी ओलीले हुन् होइन?
हजुर।
उतै जान्छ होला।
केपी ओलीलाई जानुको कारण चाहिँ के हो त?
कारण त हाम्रो दमक देखिहाल्नु भएको छ नि, आज 10 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो भएको छ होइन?
हजुर।
हामीले अहिलेसम्म चाहिँ ओलीलाई नै दिएको हो होइन?
हजुर।
अब त्यो हुँदाखेरि अब चाहिँ अझै एक महिना छ, सोच विचार गरेर, तर बाहिरको लागि जाँदैन।
बालेन्द्र शाह अब जस लक्ष्मी सङ्ग्रौला यता राप्रपाबाट, उतापट्टि केपी ओली।
जाँदैन। अब यहाँ अर्को पनि के यहीँका हाम्रो रञ्जित तामाङ पनि रहेछन् होइन?
ए, उहाँ चाहिँ कुन पार्टीबाट हुनुहुन्छ?
यो अहिलेको नेकपाबाट अरे।
ए
विशेष प्राथमिकता भनेको स्थानीयलाई नै हुन्छ क्या।
बालेन शाहलाई।
बालेन शाहलाई।
हजुर।
बालेन शाहलाई हाल्नुको कारण चाहिँ?
कारण चाहिँ सर अब यत्रो काम गरेको देखेर कस्तो भनौँ, अब भोट त अब हामीले उयो हाल्ने हो नि त, अब जसले गर्छ, जो राम्रो उम्मेदवार छ त्यसलाई हाल्ने हो नि त।
यस दुईवटा भोट, दुईवटा कि तिनवटा भोट हाल्न मिल्छ होइन?
हजुर।
कसलाई हाल्नुहुन्छ?
कसलाई भन्दा नि
अब यहाँबाट भनेको राप्रपाबाट लक्ष्मी सङ्ग्रौला, अनि त्यहाँबाट केपी शर्मा ओली सूर्यबाट होइन, एमालेबाट, अनि त्यहाँबाट घन्टी।
घन्टीमै।
घन्टीमा, सबै घन्टीमा।
सबै घन्टीमा जान्छ।
जस दुईटै हाल्न मिल्छ।
अर्को जस केपीलाई बाहेक सबैलाई राप्रपा।
ल दिदी, यसपालिको भोट चाहिँ कसलाई जान्छ त?
नमस्कार, हाम्रो चाहिँ बाबुबाजे पालिदेखि नै राप्रपा हो। हामी चाहिँ राप्रपालाई, हामी चाहिँ अब राजा आउनुपर्छ, हामीलाई राजा मनपर्छ, त्यसैले राजावादी भएकोले हामी राप्रपालाई नै भोट दिने हो। राप्रपा।
हजुर, यसपालि भोट केमा हाल्नुहुन्छ?
यसपालि भोट?
हजुर।
अब हलोमा हाल्नुपर्छ होला नि। हलोमा मुख्य हाल्नुको कारण अब देश विकास गर्ने मान्छे हेर्नु पर्यो होइन, व्यक्ति हेर्नु पर्यो। अब जसले देश विकास गर्छ त्यसैलाई गर्नु पर्यो। जनताहरूले धेरै दुःख पाइसके, अब दुःख नपाऊँ भन्ने कुरा हो। हाम्रो चाहिँ जसो तसो जिन्दगी बित्यो, छोराछोरीहरूको भविष्य बनाउनको लागि चाहिँ हामीले सही व्यक्ति छान्नेको लागि चाहिँ अब हलोमा हाल्नुपर्छ।
यसपालिको भोट चाहिँ हाम्रो अब हलोलाई जान्छ भोट। परिवर्तनको सिलसिलामा जुन 46 सालको आन्दोलनबाट अहिलेको यतिका वर्षसम्म अब जनताले हेरिसके के अब परिवर्तन त भयो, तर परिवर्तन कस्तो भयो भने चाहिँ व्यक्ति हाबी भयो र अवसरवादीको रूपमा भयो। त्यसले गर्दाखेरि जुन किसिमको जनताले पाउनुपर्ने निकास थियो, त्यो निकासबाट चाहिँ अलिकति के अरे वञ्चित भयो के। त्यसले गर्दाखेरि अहिले जुन हाम्रो राप्रपाले चाहिँ लिएको मुद्दा छ, त्यो मुद्दा चाहिँ अक्षुण्ण तरिकाले हाम्रो राजासहितको हिन्दू राष्ट्र होइन, सनातन हिन्दू राष्ट्र, त्यसमा भएन बौद्धिक हिन्दू राष्ट्र, त्यसमा चाहिँ भएन धर्म संस्कृति र सुशासन जनतालाई चाहिँ दिने भन्ने खालको हो। र त्यसले गर्दाखेरि राप्रपाले जुन एजेन्डा लिएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने कुरा छ। त्यसले गर्दाखेरि आम जनतामा चाहिँ त्यो कुराले छाप परेको छ र आमूल परिवर्तनको रूपमा अहिले मेचीदेखि महाकालीसम्म जुन राप्रपाको छाप छ, त्यो छापले गर्दाखेरि अहिलेको जनताहरूले 30 वर्षको जुन यो परिवर्तनको रूपमा हेरे, अब चाहिँ नहुने रहेछ। अब चाहिँ राप्रपा भन्दाखेरि अर्को कुनै हुने रहेछ। अवसरवादीको रूपमा जति पनि अब पार्टीहरू आए होइन, अवसरको रूपमा मात्रै बसेछन्, देशको लागि होइन रहेछ भन्ने खालको जनताहरूले महसुस गरिसकेका छन्। त्यसले गर्दाखेरि भोलिका दिनमा भविष्य भनेकै राप्रपा भन्ने खालको जनतामा भएको कारणले गर्दाखेरि अबको जित पनि राप्रपाकै हुन्छ जस्तो लाग्छ मलाई र जिताउनु पनि पर्छ भन्ने आम जनतालाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। यो पार्टीको भोट राप्रपा हलोमै चिन्हमा भोट हालेर चाहिँ जिताउनु हुनको लागि पनि म यही आजको यो सञ्जालबाट पनि हजुरको मार्फतबाट आम परिवर्तनको लागि पनि राप्रपामा भोट हाल्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। धन्यवाद।
ए भाइहरू पत्रकार हो?
हजुर हजुर, नमस्कार दिदी।
नमस्कार बाबु।
हजुरको परिचय?
म चाहिँ दमक 7 रिता थापा मेरो नाम। म चाहिँ अब यसपल्ट हजुरहरूसँग यो भोटको बारेमा, अहिले आउँदै गरेको निर्वाचनको बारेमा केही कुरा गर्न पनि मन लागेको थियो, संजोगले भेट भयो, खुसी लाग्यो। अब यस क्षेत्रमा केपी ओली तिनवटा उम्मेदवार उठ्नु भएको छ हाम्रो, लक्ष्मी सङ्ग्रौला र बालेन शाह। र यो 5 नम्बर क्षेत्रको लागि मेरो विचारमा चाहिँ यो के भन्छ केपी ओली अब 4 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ र बालेन शाह पनि अहिलेको नयाँ युवा त हो, तर पनि उहाँ अब भर्खरै आलो काँचो हुनुहुन्छ। अब जेएनजे ग्रुपले, म त पीडित पनि छु, मेरो घरमा आगजनी पनि भएको थियो यो जेएनजेद्वारा। त्यसले गर्दाखेरि अब यस्तो विध्वंसकारी घटनाहरू घटिरहेका छन् देशमा र यसबाट देशलाई जोगाउन र हिन्दू धर्म संस्कृतिलाई जोगाउन र एउटा राजाको अपरिहार्य एउटा नेतृत्व यहाँ नेपालमा चाहिएको छ। यो राजा फालेकोले गर्दाखेरि देश चाहिँ एकदम विध्वंसकारीतिर र यो तलतिर झरिरहेको अवस्था भएको हुँदा म चाहिँ यसपल्ट राप्रपालाई हलोमा नै भोट हाल्ने विचार छ मेरो। धन्यवाद।
मेरो चाहिँ भोट केमा भन्दाखेरि अब सबैलाई हेरियो बुझियो, एउटालाई मात्रै कति निरन्तर गर्ने र यसपालि हाम्रो यो क्षेत्रबाट लक्ष्मी सङ्ग्रौलाज्यू उठ्नु भएको छ र उहाँलाई नै हामीले हलोमा भोट लगाएर उहाँलाई विजय गराएर हाम्रो देश जोगाउनका, हिन्दू राष्ट्र जोगाउनका लागि चाहिँ हामी जनता लागि परिरहेका छौँ। अब अरू जेसुकै भए पनि उहाँलाई नै जिताएर अगाडि बढाउन हामी लागिरहेका छौँ। हस्, धन्यवाद।
ओहो दिदी, सामान पो किन आँट्नु भएछ त?
सामान किन्दैछु बाबु।
ल हामी आइपुग्यौँ, अब यसो डिस्टर्ब गरिदिउँ है त।
ठिकै छ, नमस्कार छ सबैलाई।
अनि यसपालि भोट चाहिँ कसलाई दिँदै हुन्छ तपाईँले?
हामी राजावादी हौँ। हामी यसपालि भोट हलोलाई दिन्छौँ। हलोलाई अत्याधिक मतले विजय गराएर देशको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने अठोट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डामा छ र सोही अनुसार हामी हलोलाई मतदान गरेर अत्याधिक मतले विजय गराउने अठोट लिएका छौँ हामीले। देशमा पहिलादेखि नै हेर्दै आउनु भएको छ, बाबुहरू अलिक सानै जेन्जी उमेरको हुनुहुन्छ है। देशले जुन परिवर्तन चाहेको थियो, आन्दोलन गरे, 46 सालको जनआन्दोलन भयो होइन, त्यहाँदेखि यता देशमा कहिले सुशासनको स्थापना भएको छैन है। देशमा सुशासन ल्याउनको लागि चाहिँ हलोमै भोट हाल्नुपर्छ भनेर हामी सबैलाई नै अनुरोध गर्छौँ र हामी आफू पनि हलोमै, म आफू पनि हलोमै मत लगाउँछु।
अहिले केपी ओलीलाई भोट हाल्नुहुन्न?
हजुर, केपी ओलीलाई भोट हालिँदैन। हामीले उहाँका हेऱ्यौँ नि त गतिविधिहरू होइन, त्यो समयदेखि यो समयसम्म हेर्दा तत्कालकै समयकै कुरा गरौँ न, अस्ति भदौ 23-24 गतेको आन्दोलन, त्यतिखेर का उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जिम्मेवार पदमा भएको कारणले गर्दा त्यत्र 76 जना बालबालिकाहरूको निधन भयो। त्यो पूर्ण रूपमा उहाँ त्यसमा जिम्मेवार हुनुहुन्छ होइन। त्यो उहाँले आफूले त्यो गरेको अपराध उहाँले स्वीकार्नु भएको छैन होइन, हामीले देखिरहेका छौँ। त्यसैले उहाँलाई पुनः मत दिएर विजय गराउँदाखेरि देशको स्थिति भयावह हुने अवस्था हामीले बुझेका छौँ। त्यसैले हाम्रो मत चाहिँ हलोमै हो। बालेन शाहलाई पनि म मत दिन्न, किनभने देश चलाउन त्यति सजिलो छैन। उहाँ एउटा मेयरमा आएर राजनीतिमा भर्खर मात्रै पाइला हाल्नुभएको हो, त्यसैले अलिक परिपक्व नेता हुनुपर्छ देश चलाउनको लागि होइन। उहाँमा चाहिँ अलिक आलो काँचोपन नै भएको कारणले गर्दा परिपक्वता नभएको महसुस चाहिँ मैले गरेको छु। त्यही भएर बालेन शाहपट्टि पनि मैले फर्किनँ।
ओहो दिदी, ल आउनुभएछ। दिदीले यसपालि भोट कसलाई दिनुहुन्छ?
जय राप्रपा। यसपालि हामी राप्रपालाई नै हो। हामी सुरुदेखि मेरो बाउ बराजुको पालादेखि हामी एकदम हलो राप्रपा। मुख्य कारण भनेको हामी हाम्रो नेपाल जोगाउने, हिन्दू राष्ट्र बनाउने भएर त्यही भएर हो। हाम्रो देशै रहेन, हाम्रो धर्मै रहेन भने हामी नेपाली भएर बाँचेको केही औचित्य भएन नि त। र हामी मर्दाखेरि कमसेकम नेपाली भएर मर्न पाऊँ भनेर हामी एकदम राप्रपामा लागेका छौँ।
बालेन शाह र राप्रपालाई चाहिँ भोट दिनुपर्छ।
भोट त हाम्रो हलोमा जान्छ।
ए हलो। अनि त्यहाँबाट जेनजीबाट चाहिँ बालेन शाह पनि उठ्नु भएको छ, यता केपी शर्मा ओली पनि हुनुहुन्छ होइन?
होइन, हामी त पहिलेदेखि नै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर हलो भनेर हिँडिराखेको छौँ। हामी हलो पार्टीको समर्थक छौँ। हलोलाई नै जान्छ हाम्रो त, कुनै हालतले पनि हामी बाहिर जान सक्दैनौँ।
ए ल दिदी चाहिँ?
मेरो पनि त्यही हो। अब पहिला राजा हुँदा कस्तो थियो, अहिले बिचमा नहुँदा कस्तो भयो भनेर पनि सबै बुझ्यो पनि होइन।
अब यस्तै हुँदो रहेछ भन्ने नै थाहा भयो। अब तर हामी चाहिँ अब रासपा हो, हामी राजा नै चाहन्छौँ। हामीलाई चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी नै राम्रो लाग्छ।
दाजु, यसपालि चाहिँ के नाम छ भनेदेखि शिवानी कपडा पसलको प्रोभाइडर। यसपालि चाहिँ कसलाई भोट दिनुहुन्छ दाजु?
यसपालि अब नयाँ मान्छे चुन्नुपर्छ।
नयाँ मान्छे त अब केपी शर्मा ओली त पुरानै मान्छे हुनुभयो भनेपछि केपी शर्मा ओलीलाई नजाने भयो।
केपी ओलीलाई अब त्यतिखेरै कुरो आउँछ, 100% जाँदैन, जान चाहिँ पुरानो मान्छे पनि जाँदैन।
अब स्थानीयबाट राप्रपाबाट पनि उठ्नु भएको छ लक्ष्मी सङ्ग्रौला यहाँ दमकबाट, अनि यता चाहिँ घन्टीबाट चाहिँ बालेन्द्र शाह पनि हुनुहुन्छ। यसपालि चाहिँ कसलाई दिने विचार गर्नुभयो? दुई तिनवटा त दिनैपर्छ आखिरी होइन,
धेरैजना उठ्नु भएको छ, अब सबै राम्रै हुनुहुन्छ होइन। अब जसले देशको हितको लागि आवाज उठाउँछन्, जसले देश र जनताको लागि राम्रो काम गर्छ उसैलाई अब चुन्नुपर्छ। त्यसमा अब राप्रपा पनि धर्म र राज संस्था ल्याउने पक्षमा छ, त्यो पनि राम्रो कुरा हो। सबैलाई अब हामी नेपालीहरूले सब विभिन्न जात जातिका विभिन्न धर्म मान्ने मान्छेहरू छौँ, त्यसमा पनि पहिलो प्राथमिकता हिन्दू धर्मलाई हो कि भन्ने कुरा छ हाम्रो चाहिँ।
अगाडि बढाउनुपर्छ, किनभने भोलि गएर तपाईँको छोरा नाति पनि प्रधानमन्त्री हुने पालो आउनु पर्यो।
आउँछ। त्यो किनभने अब नयाँ पुस्तालाई हामीले अघि बढाइदियौँ भने अब उसले चाहे 5 वर्ष गऱ्यो भने पनि अलिकति विकास त गर्छ, नगरे पनि अर्को चेन्ज भइहाल्छ होइन। अब अलिकति अर्को ठाउँबाट यहाँ आएको मान्छेलाई दियो भने चाहिँ अलिकति विकास केही हुन्छ। अब हाम्रो नयाँ पुस्ताहरूले पनि केही मौका पाउँछ होइन। अब पुरानै अनुहार मात्रै हेरेर त अब कति हेर्नु, देखेकै हो।
हामी त पहाडको मान्छे, यहाँ भोट हाल्नै मिल्दैन।
पहाडमा कसलाई हाल्नुहुन्छ? पहाडमा
हजुर, अब पहाडमा अब गएपछि कसलाई हुन्छ थाहा छैन।
अब राप्रपालाई हाल्नुहुन्छ कि यता केपी शर्मा ओली एमालेलाई हाल्नुहुन्छ कि यता
बुढापाका छोडिदिने तपाईँहरू।
घन्टीलाई हाल्नुहुन्छ कि?
अब युवाहरूलाई, जेनजीहरूलाई मान्ने।
यो बुढापाकाहरू हामी दिँदा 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 हामी 80 वर्ष पुग्न आँट्यो, खै के गरे? तपाईँहरू कुन पार्टीको भन्नुहोस्? बुढापार्टीको तैँलेपट्टिको हो त यो।
अब थाहा छैन कसलाई हुन्छ नि, अब होइन, कसले राम्रो गरिदिन्छ उसैलाई। अब
ल, हाम्रो दिदी चाहिँ यता कपडा मिलाउँदै हुनुहुँदो रहेछ। दिदी, यसपालि भोट चाहिँ कसलाई हाल्ने हो झ्याप्पसँग?
भोट अब बेला आएपछि मात्रै होला।
यता यता यतै हुनुहुँदो रहेछ नि त। ल, कसलाई चाहिँ दिनुहुन्छ दाजु?
अब त्यही हो, बेला आओस् न, त्यस पछाडि अब विचार गर्नु।
अब यहाँबाट चाहिँ केपी शर्मा ओली, बालेन शाह, अनि त्यहाँबाट लक्ष्मी सङ्ग्रौला राप्रपाबाट।
हेरौँ अब के हुँदैछ बाबु।
त्यही त, कुन पार्टीलाई चाहिँ दिनुहुन्छ तपाईँले?
अब पार्टी भनेको त अहिले तय भएको छैन, अब विचार गर्दा।
म त अब
अब यहाँ चाहिँ के अरे बालेन्द्र शाह घन्टी पनि छ होइन,
म त बालेनलाई नै हाल्छु।
अरू पनि छन्। अब बालेनलाई हाल्नुको कारण के हो र अरू हाम्रो
बालेनले भनेको अब काठमाडौँमा त्यत्रो उयो गऱ्यो होइन, अब यहाँ पनि बनाउला नि त। अब केपीले त खोइ दमक उसको भएर नि खोइ केही गर्न सकेनन्।
अनि हाम्रो राप्रपा पनि यहाँ स्थानीयबाट उठ्नु भएको छ जेनजी।
अब हेरौँ न, हाम्रोलाई होइन राम्रोलाई गर्ने हो।
दाइ यहाँ जान आँट्नु भएको छ, दाइ यसपालि भोट केमा हाल्नुहुन्छ?
भोट अब त्यतिखेर हेर्नुपर्छ भाइ, केमा अहिले के भन्नु अहिले
अब यहाँ अब चारवटा तिनवटा पार्टीहरू छन्, दुई तिनवटा त हाल्न पाइन्छ होइन।
पाइन्छ, अब हेर्नुपर्छ त्यो अहिले भन्नु सकिँदैन भाइ।
अब सूर्य एमालेबाट चाहिँ केपी शर्मा ओली पनि हुनुहुन्छ, यता बालेन्द्र शाह, अनि यता स्थानीय चाहिँ हाम्रो राप्रपाबाट लक्ष्मी सङ्ग्रौला होइन, युवा नेता, कसलाई कसलाई हाल्नुहुन्छ?
हुन्छ, हेर्नुपर्छ भाइ, युवा नेता गाउँकै हेर्नुपर्छ होला नि। अब त्यहाँदेखिकोलाई भाइ केही भइ पऱ्यो भने पछि गरेन भने पक्रिनु सजिलो हुन्छ नि त।
त्यो
अब टाढाकोलाई पक्रिनु अब समस्या हुन्छ कि भए, खोज्दै जानुपर्ने हो कि बस्दैन बस्दैन यहाँ अब जितेर फुत्त हिँडेर गएर फर्केर आउने होइन नेताहरू, त्यही त हो नि सबै।
दाइ हामी आउँदैछौँ है यतातिर। दाइ यसपालि भोट केमा? भोट केमा यसपालि?
भोट हामी परदेशी भइयो र भाइ,
कहाँबाट आउनुभएको?
इलामबाट हो।
ए इलाममा पनि त छ नि त, इलाममा कसलाई दिनुहुन्छ?
अब हामी चाहिँ परदेशी भइयो।
ए विदेश जान आँट्नुभयो, भोट आउन आँटेको छ, अब जिताएर जानु पऱ्यो नि त है विदेश।
होइन, ठिक छ, अब भोट त छ नि घरमा परिवार भएकोले दिइहाल्छ नि।
ड्राइभरमा माहिलो मोटर चलाउँदै यसपालि चाहिँ कसलाई भोट जान्छ हजुर?
यसपालिको भोट मैले अहिले तत्कालीनलाई चाहिँ सोधिसकेको छैन।
हजुर
अब म चाहिँ व्यक्ति हेरेर दिने वालामा छु।
त्यही त, अब घर कता तपाईँको?
घर मेरो इलाम हो।
इलाम। ए यता अब राप्रपाबाट चाहिँ लक्ष्मी प्रसाद सङ्ग्रौला हुनुहुन्छ, बालेन्द्र शाह हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, कसलाई जिताउने विचार छ? अब जहाँबाट हाल्यो भने एउटै त हो नि।
एउटै भन्दा पनि त्यो अब हेरेर मनले सोचेर एकदम यसपालि चाहिँ राम्ररी सोचेर दिनुपर्नेछ।
हो, एक सोचेर बुझेर कसले राम्रो काम गर्छ होइन।
राम्रो काम गर्छ कस्तो छ होइन, के छ, अब विकास कसले ल्याउन सक्छ त होइन, अब हामी त तत्काल दिल्ली कुद्छौँ, त्यो बाटो घाटो तपाईँहरू पुग्नु भएको छ? हामी पुग्ने ठाउँ, यो गाडी कुद्ने ठाउँ जानुभएको छ?
गएको छु म लारुम्बाको बाटो त के छ के छ नि यार, फिलिली छ यार।
लारुम्बाको बाटो कस्तो छ बाटो? फिलिली छ है। त्यसो भए तपाईँ जानुभएको छैन त्यस्तो
होइन, फिलिली भन्नुको मतलब अब चाहिँ कहाँ बाटो राम्रो छैन,
बाटो गाह्रो छ है हामीलाई। त्यो बाटो घाटो अझैसम्म कसैले पहल पनि गरिदिएको छैन। हेर्नुहोस् लारुम्बाको बाटो, हामी त्यो बाटोबाट आएको हो। गाडी हेर्नु कस्तो भएको छ, मान्छे हेर्नु धुलै मुलै अझैसम्म साह्रै धेरै बिग्रिएको छ।
ए लारुम्बाको बाटो चाहिँ एकदम बिग्रिएको छ है। अब जसले बाटो बनाउँछ
कतिवटा नेताहरूलाई जिताइयो होला, कतिचोटि भोट हालियो होला होइन, केही भएको छ?
कि त अब जसले बाटो बनाउँछ त्यसलाई हाल्नुहुन्छ कि?
यसपालि नयाँ अब युवा नेताहरू उठ्नु हुँदैछ भन्ने सुन्दैछु होइन, सुनिरहेको छु। सोच्नुपर्ने हुन्छ क्या हो कसो होइन।
ए देश जसले बाटो बनाउँछ त्यसलाई हाल्नुहुन्छ कि जसले
बाटो बनाउने जसले होइन त्यो होइन, जस अब
देश बनाउँछ त्यसलाई हाल्नुहुन्छ?
विकास चाहियो क्या हामीलाई, सबैभन्दा पहिला विकास चाहियो।
हरेक कुना कुनामा चाहिँ बाटो बनिनु पऱ्यो, बच्चा बच्चीहरूलाई फ्रीमा पढ्ने व्यवस्थापन हुनु पऱ्यो।
हजुर हो,
अब कहीँ बस्दाखेरि लाइन बसेर होइन, टक्क अब सिस्टमेटिक तरिकाले चाहिँ हुनु पऱ्यो होइन।
हजुर
अब नेपालमै रोजगार पाउनु पऱ्यो, जसले रोजगार दिन्छ त्यसलाई चाहिँ तपाईँले भोट दिनुहुन्छ।
दिन्छ पक्का।
कति युवाहरू विदेश गएर चाहिँ बाक्सामा पनि फर्केका छन्।
फर्केछ।
सबै बालेनलाई नै।
सबै बालेनलाई। टाढै हिँड्नुभयो। अनि यसपालि अब तपाईँ त जेनजी मान्छे होइन, यसपालिको भोट चाहिँ कसलाई जान्छ तपाईँकोबाट?
मलाई बालेन शाह मनपर्छ, त्यही भएर।
ए त्यसो भए हजुरलाई बालेन शाह मनपर्छ, त्यही भएर अरू पार्टी मन पर्दैन। के छ यसपालिको भोट कसलाई जान्छ?
भोट भनेको त आफ्नो गोप्य मतदान हो होइन, त्यो कुरा अहिले भनि नहालौँ।
हजुर
अहिलेको माहौलमा यसैलाई भोट भन्यो भने हामी एकदम नयाँ परिवर्तनको पक्षमा चाहिँ खासै छैनौँ।
हजुर, अब केपी शर्मा ओली पनि उठ्नु भएको छ, यहाँबाट लक्ष्मी सङ्ग्रौला पनि राप्रपाबाट उठ्नु भएको छ, अनि बालेन्द्र शाह हुनुहुन्छ। तिनजनाको महाभिडन्त परिरहेको छ यहाँनिर होइन?
हामीलाई त्यस्तो महाभिडन्त भए जस्तो चाहिँ लाग्दैन खासै।
होइन, जस महाभिडन्त परिरहेको छ, कसलाई भोट यसपालि कसलाई जान्छ त?
अब त्यो चाहिँ भविष्यमा थाहा हुन्छ।
भविष्यमा थाहा हुन्छ। ठिकै छ दिदी, दिदीको चाहिँ के छ
मेरो चाहिँ देशमा सुशासन, शान्ति र समृद्धिको लागि पनि केपी ओलीलाई भोट हाल्नुपर्छ यसपालि सम्पूर्ण जनताले।
केपी ओलीलाई हाल्नुको कारण?
केपी ओलीलाई हाल्नुको कारण देशमा शान्ति, सुरक्षा अनि विदेशी हस्तक्षेपलाई रोक्ने अनि यहाँ बन्दै गरेका, निर्माण हुँदै गरेका यी योजनाहरूलाई पुरा गर्नको लागि पनि दमकलाई चाहिँ एकदमै अनिवार्य छ। अझै त्यसमाथि पनि देशैलाई केपी ओलीको एकदमै आवश्यक धेरैचोटि भइसकेको छ, तर पनि यस्तो हुन्छ नि त, धेरैवटाको गठबन्धनले सरकार बनिरहेको छ अनि धेरैवटा गठबन्धन बनेर गर्दाखेरि चाहिँ कामहरू गर्नको लागि कसलाई मिलाइदिनु पर्ने, उसलाई मिलाइदिनु पर्ने भएकोले गर्दाखेरि जति कामहरू भएका छन्, हुन त अहिले मिडियामा कामहरू नै गरेको छैन भन्ने खालको कुरा आएका छन्, तर काम चाहिँ हामीले हेर्नु भने धेरै नै भइरहेका छन्। र अब चाहिँ भनेको बहुमतको सरकार ल्याएपछि मात्रै काम गर्न एकदम सहज हुने भएकोले गर्दाखेरि चाहिँ यसपालि सम्पूर्ण मतदाताहरूले सोच विचार गरेर केपी ओलीलाई भोट हालेर बहुमतको सरकार बनाइदिनु हुनको लागि मेरो चाहिँ हार्दिक अनुरोध छ। उहाँहरू सबैजनालाई शुभकामना। भोट चाहिँ सबैजनालाई हामीले एमालेलाई नै हाल्नु होला।
योपालिको भोट अहिले अन्यलमा छ भाइ, फिक्स केही छैन होइन।
अन्यलमा होइन, अब यहाँबाट चाहिँ यस्तो यहाँबाट अब उहाँ त्यत्रो टाढाबाट चाहिँ हाम्रो घन्टी पार्टीको बालेन्द्र शाह आउनु भएको छ, अनि त्यसपछि स्थानीय चाहिँ हाम्रो यो के अरे केपी शर्मा ओली हुनुहुन्छ, अनि हाम्रो अझ स्थानीय लक्ष्मी सङ्ग्रौला राप्रपाबाट हुनुहुन्छ। त्यो त कसलाई हाल्ने विचार छ यसपालि? थोरै यसो जानकारी गराइदिनु न।
अब योपालिको भोटमा चाहिँ अब विशेष गरेर हामीले स्थानीयलाई पनि बढी प्राथमिकतामा राख्नुपर्छ कि भन्ने पनि हो। तर मान्छेको यहाँ अहिलेको माहौल अनुरूप चाहिँ अब धेरैले चाहिँ अब नयाँलाई पनि हेर्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ। त्यसैले गर्दा अब यो अहिले अलिक अन्यलमै छ, हामीले अब फिक्स भन्न सकिँदैन होइन। अब हेरेर बुझ्नु पनि पर्छ केही हदसम्म होइन, बुझेर अनि सबैलाई अब के कता गर्ने भन्ने कुरा।
कुनै पनि अब अहिले जनताले सुख पनि पाएन, देश चाहिँ अब खरानी आगो दन्दन्ती बल्यो है।
माटो पनि उठ्नु भएको छ उता के अरे हर्क साम्पाङ,
नयाँ पार्टी हो, उहाँ हर्क साम्पाङ दाईको पनि अब भिजन होइन, सबै क्षेत्रबाट त हर्क साम्पाङ जतिकै त छैन, उहाँ जस्तै अब सेम मान्छे त हामीले पाइँदैन होला त्यो क्षेत्रमा होला, तर यहाँ चाहिँ कस्तो उठ्छन् के उठ्छन् होइन विचार गर्छु।
यहाँ त अब राप्रपा पनि उठ्नु भएको छ, यहीँ लक्ष्मी सङ्ग्रौला
होइन, पुरानो पार्टीलाई हामी दिँदैनौँ, जनताले यसपालि दिँदैन नयाँ पार्टीको एउटा, किन भन्दा पुरानो पार्टीले त 25-30 वर्ष त जिताएको हो त, हामीले प्रधानमन्त्री खाए है, राष्ट्रपति भए, तर कहिले हाम्रो लागि गरेन, जनताको लागि कहिले पनि हित गरेन, बरु देश बेच्नतिर लाग्यो, देश
खाए
म चाहिँ जसले जता जता जे जे भने पनि राप्रपामै हो।
सक्नतिर होइन।
म चाहिँ अब जसले गरे पनि पार्टीमा हिँडे पनि धेरै कुरा गरे पनि हामी चाहिँ त्यस पछि हिँड्दैन।
आफ्नो इच्छाले दिने हो होइन।
म चाहिँ राप्रपा नै हो, राप्रपामै गर्छु।
त्यसले गर्दाखेरि अब।
मकै यता मकै खाँदै हुनुहुन्छ चट्टसँग चाहिँ तातो तातो मकै है।
ल दाइ, यसपालि भोट कसलाई जान्छ हौ? अब यता
खोइ अब यसपालि नयाँ नै हेर्नुपर्छ पर्छ भन्ने छ।
त्यही त, अब स्थानीयबाट चाहिँ लक्ष्मी सोनुलाई पनि उठ्नु भएको छ, अनि यता केपी शर्मा ओली, अनि बालेन्द्र शाह होइन?
हजुर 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 हजुर।
अब तपाईँले चाहिँ कसलाई चाहिँ दिनुहुन्छ त यसपालि भोट?
होइन, अब त्यतिखेर नै विचार गर्नुपर्ने हुन्छ। दिँदाखेरि चाहिँ अब पुरानोलाई चाहिँ 30 वर्षसम्म हेरिसक्यो, अब नयाँलाई हेर्ने विचार गरे।
भने अहिले चाहिँ यसो मेन्टालिटी कसलाई बनाउनु भएको छ? हजुर, अब बालेन्द्र शाह र राप्रपा।
हजुर
राप्रपा पनि त अब नयाँ नै जेन्जी मान्छे चट्टसँग चाहिँ होइन, यहाँको स्थानीय मान्छे हुनुहुन्छ, त्यही त कसलाई दिनुहुन्छ?
ठिक। हजुर हजुर। अब त्यतिखेर अब अहिले नै यसैलाई नभनौँ कि।
भोट चाहिँ अब आफ्नो इच्छाले अब त्यति बेलै कसलाई दिने हो भन्ने कुरो यहाँको परिस्थिति हेरेर हामीले हाल्नुपर्ने हुन्छ।
ठुलो राजनीति गर्दै हिँड्ने मान्छे पनि होइन, आफ्नो सुधी खेती गरेर खानुपर्छ। अब एउटा यसो जुन हामीभन्दा माथिको जो चाहिँ अलिकति त्यही पार्टीमा हिँड्ने कता कता के के गर्ने जो छन् नि, उसकैमा चाहिँ उसलाई सहयोग गर्ने, अब कता के गर्ने भन्ने उहाँहरूबाटै हुन्छ। अब त्यो हामी राजनीतिकपट्टि हिँड्ने उ गर्ने पनि होइनौँ होइन, त्यसैले एउटालाई त भोट दिनै पर्छ, अब खाली किन राख्ने भन्ने। पार्टी जय।